पुस 11 गते हिउँदे अधिवेशन सुरु भएकै दिन प्रमुख प्रतिपक्षी दलका नेता काँग्रेस सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिनुभयो। त्यसपछि काँग्रेस नेताले लगातार पार्टीका आन्तरिक फोरम, सार्वजनिक कार्यक्रम र संसदबाटै समेत यस्ता अभिव्यक्ति दिइरहे र काँग्रेस कार्यकर्ता सडकमै उत्रन थाले। सरकारमाथि अट्याक गर्ने विपक्षी रणनीतिपछि प्रधानमन्त्री र सत्तारूढ नेकपाका नेताहरूले योजनाबद्ध काउन्टर अट्याक सुरु गरे। चिकित्सा शिक्षा विधेयक पारित गर्दा सत्तापक्षले संसदमा जुन तरिका अपनायो, यसले विपक्षीलाई नजरअन्दाज गर्ने सत्तापक्षको सोच देखाउँथ्यो। डाक्टर गोविन्द केसी 16औं अनसन बसिरहेको र त्यसलाई विपक्षी काँग्रेसले ठूलै मुद्दा बनाएको बेला सत्तापक्षले शक्ति देखाएर चिकित्सा शिक्षा विधेयक पारित गर्यो। त्यसैले नेकपाका नेताले केसीका नाममा राजनीति गर्ने दिन सकिएको भन्दै काँग्रेसलाई दबाब दिएर केही हुँदैन भन्ने सन्देश दिए। संसदीय समितिबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन बहुमतले पारित गरेर नेकपाले काँग्रेसलाई संसदीय अंकगणितको शक्ति सम्झाउने प्रयास गरेको छ। संसदीय सर्वोच्चता स्वीकार गर्न प्रधानमन्त्री ओलीले संसदबाटै विपक्षीलाई दिएको चुनौतीको खास अर्थ पनि यही नै थियो।
सरकारले जे ल्यायो त्यो पास गर्दैन, गर्नुपर्छ भन्ने छैन, गर्न पनि सक्छ। त्यो संसदको सर्वोच्चताको कुरा हो र विधि निर्माणको प्रश्नमा संसदलाई बाध्य पार्न मिल्दैन, सकिँदैन।
व्हाइट बडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको भन्ने संसदीय उपसमितिको प्रतिवेदन परिमार्जन गर्ने सत्तापक्षका सांसदको कदम पनि लेखा समितिका सभापति पाएको विपक्षीमाथि दबाव बनाउने अर्को रणनीतिक कदम थियो। यो विषयमा नेकपाका सांसदले नै व्हाइट बडी विमान खरिद प्रकरणमा काँग्रेस सभापति शेरबहादुर देउवाको संलग्नताबारे संसदमै प्रश्न उठाएका थिए। यो पनि काँग्रेसमाथि दबाव बनाउने सत्तापक्षको रणनीतिकै एक हिस्सा थियो। प्रमुख प्रतिपक्षी दलका सभापति देउवाले व्हाइट बडी खरिद प्रकरणमा प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष प्रचण्डलाई विवादमा तानेपछि सत्तापक्षले यो कदम चालेको थियो।
प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि व्हाइट बडी जहाज खरिद गर्न लागि यसको लागि बोलबत आह्वान गर्ने निर्णय गर्यो। प्रधानमन्त्री आउँदाखेरि हेर्नुहोस्, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै सरकार जवानी बस्ने, सरकार नै जवानी बस्ने निर्णय गरेको छ। म प्रधानमन्त्री अगाडि कुरा हो।
केवल मन्त्रीहरू मात्र होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा मान्यज्यूको नाम पनि जोडेर आइरहेको छ। यो सत्य के हो, यो जनता जान्न चाहन्छन्, संसद जान्न चाहन्छ।
आफ्नो पार्टीका नेताका नाममा खुलेका दुई स्वास्थ्य संस्थालाई केन्द्र सरकार मातहत राख्न भनेर विपक्षी काँग्रेसले प्रतिष्ठाको विषय बनाएर सडक र सदनमा सङ्घर्ष गरे पनि सरकारले नसुने जस्तै गरेको छ। स्विजरल्यान्ड भ्रमण सकेर फर्कँदा पनि प्रधानमन्त्रीले काँग्रेसलाई संविधानको मर्म बुझाउन खोज्नुभयो। काँग्रेसमाथि सत्तापक्षहरू कठोर हुन सक्छ, किनभने प्रधानमन्त्रीले कार्यकर्तालाई अरिङ्गाल बन्न निर्देशन मात्र दिनु भएन, अब काँग्रेस साइन बोर्डमा मात्र सीमित हुन्छ भनेर व्यङ्ग्य समेत गर्नुभएको छ। आफूसँग जिस्किने सिद्धिन्छन् भनेर काँग्रेस नेताले चुनौती दिएका छन्। त्यसैले सत्तापक्ष र प्रतिपक्ष आरोप प्रत्यारोपसँगै मुठभेडमा पनि उत्रन सक्ने खतरा छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।